दर्शकबिन हेर्नुहोस् न, श्रीमानले श्रीमतीलाई फुल दिँदै हुनुहुन्छ भने श्रीमतीले श्रीमानलाई दिँदै हुनुहुन्छ। सर्वप्रथम त म बुवा आमाप्रति उच्च सम्मान गर्दछु। आहा, यो हो नि त सम्बन्ध भनेको, सबैको यस्तै होस्। अनि म त्यसपछि भन्न चाहन्छु, उहाँको छोरा हुनुहुन्छ, छोरी हुन्छ, जो कसैले यो भिडियो बनाइदिनु भएको छ नि, उहाँप्रति पनि म सम्मान गर्न चाहन्छु। यति मजाको भिडियो बनाइदिनु भएको छ, मैले के धेरै बोल्नु पर्यो र, तपाईँहरूले देखिराख्नु भएको छ, भिडियो आफै बोल्छ होइन र? साँच्चै हरेकले आफ्नो बाबा आमालाई यसरी नै खुसी राख्न पाए, अनि हरेक श्रीमान श्रीमतीले आफ्नो श्रीमानलाई श्रीमतीलाई यसरी नै माया गर्न पाए, बस योभन्दा अरू खुसी के हुन सक्छ होला र? ल भन्नुहोस् त। म त यो भिडियो हेरेर यति नतमस्तक भएँ कि कयौँ पटक हेरेँ उहाँ बुबाको त्यो मुस्कान अनि आमाको त्यो मुस्कान अनि त्यो अभिनय त्यस्तै मिठो, त्यस्तै राम्रो। साँच्चै यो भिडियोले यति राम्रो एउटा चाहिँ उदाहरण दिएको छ नि, एउटा सन्देश दिएको छ। हरेक श्रीमान श्रीमती बुढाबुढी किन नहोस्, एक अर्काको सहारा, एक अर्काको सारथी, एक अर्कामा यस्तो खालको माया ममता अनि सम्मान हुन जरुरी छ भन्ने खालको एउटा सन्देश पनि दिएको छ। साँच्चै दर्शकबिनहरू, तपाईँहरू पनि भन्नुहोस् है, यो भिडियो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ अत्यन्तै मन पर्यो। मैले अनि कामना पनि गरेँ, हरेकको श्रीमान श्रीमती, हरेकको बुबा आमाको माया ममता प्रेम स्नेह बस यस्तै होस्। भोलि गएर तपाईँ हामी पनि यस्तै बनौँ, सबै यसरी नै एक अर्कामा चाहिँ आत्मीयता बढोस्, माया ममता बढोस्, यही कल्पना पनि गरेँ मैले। अझै मलाई यो भिडियो चाहिँ अरूसम्म पनि पुर्याउनु पर्छ, ताकि उहाँ आमा बुवाबाट हामीले पनि केही सिक्नुपर्छ। मैले सिकेँ भने तपाईँले पनि सिक्नुपर्छ भनेर त्यही उद्देश्यले मैले यो भिडियो बनाएको छु दर्शकले। साँच्चै मन पर्यो। मैले बुबा आमालाई त सम्मान गरिसकेँ र बुबा आमालाई जसले भिडियो बनाउनु भयो उहाँलाई पनि मैले सम्मान गरेँ। दर्शकबिन, एकचोटि तपाईँहरू पनि यो भिडियो हेर्नुहोस् अनि तपाईँहरू आफै मनन गर्नुहोस्। हेर्नुहोस् त बुबा आमाको यो मुस्कान, यो माया स्नेह प्रेम है। बस लामो भिडियो त छैन, यति नै। केवल योबाट तपाईँ हामीले केही न केही सिक्नुपर्छ है भन्ने एउटा जानकारीको लागि अथवा यो सन्देशको लागि यो भिडियो बनाएको थिएँ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला है भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।